अध्यक्ष बनाइदिने हो भने त्यो बार काउन्सिलले पनि स्थायित्व पाउँछ र सरकार फेरेसँगै महाधिवक्ता फेर्दै हुने कुरा चाहिँ नि हामीले ब्लक गर्छौँ। त्यो गऱ्यो भने कानुन व्यवसायीहरूलाई रेगुलेट गर्ने जुन निकाय हुन्छ, त्यसले स्टेबिलिटी पाउँछ भनेर मेरो फर्स्ट संशोधन चाहिँ नि दफा 4मा छ, परिषदको गठनमै। यो एउटा भयो। त्यसपछि अर्को मेरो संशोधन दफा 5मा छ, परिषदको काम, कर्तव्य, अधिकार। यसमा चाहिँ नि यो जब सेवाग्राहीहरूसँग यो विधेयकमा काम गर्दै गर्दाखेरि सेवाग्राही र बार एसोसिएसन, बार काउन्सिल आफैले एउटा they've done a survey होइन, जसमा चाहिँ नि यङ लयर्सहरूको पर्सपेक्टिभ पनि आएको छ। मैले समितिलाई, सामान्य समिति र मन्त्रीज्यूलाई के अनुरोध गरेँ भन्दाखेरि त्यो सर्वेको फिडब्याक पनि हामीले अमेन्डमेन्टमा चाहिँ नि इन्कर्पोरेट गर्नुपर्छ, किनभने that's live from the ground है। यसमा यो जनताबाट आए।